सौलको समुद्र किनारमा साँझको अँध्यारो गाढा हुँदै थियो। चिसो हावाले गाला छुन्थ्यो, तर पुष्पनलाई त्यो ठिकोसँग कुनै महसुस भएको थिएन। उनको मुटुभित्र जुन हिउँ जमेको थियो, त्यसको अगाडि सौलको यो जाडो त केही पनि थिएन। उनले एउटा कागजको नाउँ बनाएका थिए। त्यो नाउँ जसमा उनको 5 वर्षको पसिना, हजारौं रातका अनिन्द्रा र एउटा प्रेमको कहानी लेखिएको थियो। उनले बिस्तारै त्यो नाउँ पानीको छालमा राखे। उनले सोचेका थिए, त्यो नाउँ समुद्रको गहिराईमा कतै विलीन हुनेछ। तर निठुरी समुद्रका छालहरूले त्यसलाई फेरि उनकै खुट्टामा ल्याएर पछारिदिन्थे। मानौँ समुद्रले गिज्याउँदै भनिरहेको थियो, "पुष्पन, तिम्रो यो पीडाको भार म पनि थाम्न सक्दिनँ। यो तिम्रै हो, तिम्रै छातीमा राख।" त्यो नाउँमा लेखिएका शब्दहरू गीतका लागि थिए। त्यही गीत जसले 6 दिन अगाडि पुष्पनसँग एउटा यस्तो रहस्य खोलिन्, जसले उनको बाँच्ने आधार नै भत्काइदिएको थियो। पूर्वी नेपालको त्यो सानो गाउँ फिक्कल, जहाँ भ्यानस बेरेको हिलोले चियाका मुनाहरूलाई सेतो पछ्यौरीले ओढाउँथ्यो। बाहिरबाट हेर्दा त्यो गाउँ स्वर्ग जस्तै सुन्दर थियो, तर पुष्पनका लागि त्यो एउटा यस्तो जेल थियो, जहाँ गरिबीको साङ्लोले उनका खुट्टाहरू बाँधिएका थिए। एउटा सानो माटोको घर, पुराना जस्ताका छाना, जहाँ बर्खामा पानी चुहेर आमाले राखेका टाउला र बटुकाहरू टिनटिन बस्थे। पुष्पनको जन्म हुँदा त्यो घरमा खुशीभन्दा बढी चिन्ताले बास गरेको थियो। बुवा रामबहादुर चामलिङ चिया बगानका एक साधारण मजदुर थिए। दिनभरिको चर्को घाममा भारी बोक्दा उनका छाला डढेर कोइला जस्तै भएको थियो। साँझमा उनले ल्याउने त्यो 200-300 रुपैयाँले चारवटा पेट पाल्नु पर्थ्यो। आमा लक्ष्मीको दिन गाईबस्तुको गोठ र चुला चौकामा बित्थ्यो। पुष्पन सम्झन्छन्, कतिपय रातहरू त यस्ता थिए जहाँ घरमा चामलको एउटा दाना पनि हुँदैनथ्यो। आमाले मकैको च्याख्लामा अलिकति नुन हालेर पकाउँथिन् र भन्थिन्, "नानी, आज यही खाऊ, भोलि बुवाले चामल ल्याउनुहुनेछ।" त्यो घरको वास्तविक जग भनेको पुष्पनको दिदी सविता थिइन्। पुष्पनभन्दा 4 वर्ष मात्र जेठी दिदी, तर उनको जिम्मेवारी भने एउटी आमाको जस्तै थियो। दिदी आफै स्कुल जान चाहन्थिन्, तर घरको अवस्था देखेर उनले आफ्नो पढाइको बलिसम्म दिइन्। पुष्पन गाउँको प्राथमिक स्कुलमा पढ्थे। स्कुल जान आधा घण्टा उकालो हिँड्नु पर्थ्यो। बर्खामा बाटो यति हिलाम्मे हुन्थ्यो कि जुत्ताहरू हिलोमा गाडिन्थे। एक दिन पुष्पनको एकमात्र जुत्ता च्यात्तियो। साथीहरूले उनलाई भिखारी भनेर जिस्काए। पुष्पन रुँदै घर फर्केर जुत्ता फालेर भने, "म अब कहिले स्कुल जान्न। सबैले मेरो गरिबीको मजाक उडाउँछ दिदी।" सविताले पुष्पनलाई अँगालो हालिन्। उनका आँखा पनि भरिएका थिए, तर उनले आफूलाई सम्हालिन्। त्यो रात सबै सुतिसकेपछि दिदीले मट्टीतेलको मधुरो टुकी बालिन्। उनले सियो र धागो निकालिन् र पुष्पनको त्यो फाटेको जुत्ता सिलाउन थालिन्। सियोले कैयौँ पटक दिदीको कोमल औँला घोच्यो र रगतका थोपाहरू जुत्तामा टाँसिए, तर उनी रोइनन्। भाइको जुत्ता सिलाएर बरु उनी खुसी भइन्। पुष्पन ब्युँझिएर दिदी नजिक आए र भने, "दिदी, तिमी अझै सुतेको छैनौ? तिम्रो औँलाबाट रगत बगिरहेको छ।" सविताले आँसु पुछ्दै भनिन्, "यो रगत होइन भाइ, यो त तेरो भविष्य सिलाउँदा लागेको एक रङ हो। तँ नरो, भोलि यो जुत्ता लगाएर स्कुल जा। याद राख भाइ, फाटेको जुत्ताले मान्छेलाई गरिब बनाउँदैन, फाटेको सोचले बनाउँछ। तँ पढेर ठूलो मान्छे बन्नु अनि यो दिदीको रगतलाई पुछ्नु।" समय बित्दै गयो। एसईईको नतिजा आयो। पुष्पन गाउँकै उत्कृष्ट विद्यार्थी थिए। उनले राम्रो अङ्क ल्याएर एसईई पास गर्यो। तर अब अगाडिको पढाइ कसरी गर्ने? फिक्कलको त्यो सानो गाउँमा अब उनका सपनाहरू अटाउने ठाउँ थिएन। राजधानी जानुपर्ने थियो, तर पैसाले साथ दिएन। एक साँझ दिदी सविताले आफ्नो घाँटीमा रहेको एउटा सानो सुनको सिक्री निकालिन्। त्यो सिक्री उनले चियाका मुनाहरूसँग खेलेर बडो कष्टले बनाएकी थिइन्। सविताले एक साँझ पुष्पनको हातमा त्यो सिक्री राख्दै, "यो ले, यसलाई बेचेर काठमाडौँ जा।" पुष्पन अक्कन बक्क पर्यो। उसले निकै कष्टसाथ भन्यो, "हुन्न दिदी, म काठमाडौँ जान्न, बरु यतै बसेर बालाई बगानमा सघाउँछु।" सविताले गम्भीर हुँदै भनिन्, "जा भाइ, यो सिक्री होइन, मेरो विश्वास लिएर जा। म जबसम्म रहन्छु, तेरो पछाडि उभिनेछु।" त्यसपछि सविता र पुष्पनले रातभरि भविष्यका बारे कुराकानी गरे। उनीहरूले गुनगुन गरेको त्यो साँझको एकान्तले पनि सुन्दै थियो।
पुष्पन काठमाडौँ आयो। सहर उज्यालो थियो, तर उनको जीवन अँध्यारो कोठामा सीमित थियो। +2 पढ्दै गर्दा उनले कलेजको फी तिर्न राति रेस्टुरेन्टमा भाडा माझ्थे।
साथीहरू राम्रा लुगा लगाएर फिल्म हेर्न जाँदा पुष्पन भने एउटा कुनामा बसेर गणितका हिसाबहरू मिलाउँथे। जिन्दगीका गणितहरूले भने खुबै सताइरहेको थियो। जब ब्याचलर लेभल पुगे, घरको आर्थिक अवस्था झन खस्कियो। बुवालाई दमरोगले च्याप्यो। दिदीले फोनमा भनिन्, "भाइ, बुवालाई औषधि किन्न पनि गाह्रो भयो। अब यो डिग्रीको सर्टिफिकेटले मात्र घर चल्दैन जस्तो छ।" त्यही क्षण पुष्पनले एउटा कठोर निर्णय लिए। उनले कलेज छाडे र कोरियन भाषा सिक्न सुरु गरे। दिनभरि काम, रातभरि कोरियन व्याकरण। कतिपय रात त उनी किताबमा टाउको राखेरै रुन्थे, तर पनि पढ्न भने कहिल्यै छाडेनन्। निरन्तर नयाँ भाषा सिक्न लागिरह्यो। अन्तत एपिएस परीक्षामा पास भयो। केही महिनापछि विमानस्थलमा बिदाईका बेला दिदी सविताले भाइको निधारमा दहीको टीका लगाइदिँदै भनिन्, "जिन्दगीले सायद अब कोल्टे फेर्नेछ।" पुष्पनले सविताको घुँडा ढोगे र मनमा नै कसम खाए, "दिदी, अब म तपाईँको त्यो सुनको सिक्री मात्र होइन, तपाईँको सारा खुसी फिर्ता ल्याउनेछु।" विमानको झ्यालबाट बादलहरू हेर्दै गर्दा पुष्पनलाई लागेको थियो, उनी गरिबीको बादललाई सधैँका लागि छाडेर जाँदैछन्। तर जब सौलको विमानस्थलमा ओर्लिए, उनलाई महसुस भयो, देश मात्र बदलिएको हो, भाग्य त अझै उही च्यातिएको जुत्ता जस्तै छ। पुष्पनको काम एउटा प्लास्टिकका पाटपुर्जाहरू बनाउने ठूलो फ्याक्ट्रीमा थियो। त्यहाँको वातावरण फिक्कलको चिया बगान जस्तो शान्त थिएन। त्यहाँ त मेसिनहरूका कर्कश आवाज थियो, जो चौबिसै घण्टा कराइरहन्थे। मेसिनहरू थाक्दिनन्थे, तर पुष्पनको शरीर थाक्थ्यो। बिहान 6 बजेको घडीको टिकटिकले उनलाई बिउजाउँदा उनको शरीरका हरेक अङ्ग दुखिरहेका हुन्थे। 10 मिनटमा तयार भएर फ्याक्ट्री छिर्नु पर्थ्यो। तातो प्लास्टिकको गन्ध र मेसिनको तातो हावाबीच उनले दिनको 16-16 घण्टा बिताउन थाले। हातमा फोका उठ्थे, कहिलेकाहीँ तातो प्लास्टिकले छाला डढ्थ्यो, तर पुष्पनले आफ्नो पीडा कसैलाई देखाएनन्। पहिलो महिनाको तलब हातमा पर्दा पुष्पनको आँखाबाट आँसुको धारा बग्यो। उनले त्यो पैसा हातमा राखेर सोचे, "दिदी, आज तपाईँको त्यो सुनको सिक्रीको पहिलो किस्ता फिर्ता आएको छ।" उनले तुरन्तै पैसा नेपाल पठाए र दिदीलाई फोन गरे। उनले फोनमै भने, "दिदी, मैले पैसा पठाएको छु, आप्पालाई अस्पताल लैजानु र तिमी पनि एउटा सिक्री बनाऊ।" सविताको आँखाबाट टपटप आँसु खसियो। उनको घाँटीमै शब्दहरू अड्किए। उनले सोचे, अब मेरो भाइ ठूलो भयो। कोरियाको जाडोमा पुष्पन जब कोठामा एक्लै हुन्थे, आफ्नो देश र मान्छेहरूको धेरै सम्झना आउँथ्यो। त्यही एक्लोपन मेटाउन उनले टिकटक हेर्न थाले। एक रात स्क्रोल गर्दा गर्दै उनका औँला एउटा भिडियोमा रोकियो। पृष्ठभूमिमा एउटा पुरानो गीत बजिरहेको थियो, जसमा एउटी युवती फूलसँग जिस्किरहेकी देखिन्। उनको अनुहारमा एउटा यस्तो चमक थियो, जसले पुष्पनको अँध्यारो कोठालाई उज्यालो बनाइदियो। उनको नाम थियो गीत। गीतका आँखाहरूमा एउटा छुट्टै गहिराई थियो र उनको मुस्कानमा एउटा यस्तो निर्दोषिता थियो, जसले पुष्पनको कठोर मजदुर जीवनलाई एकै पलमा बगालिदियो। उनी धनगढीकी थिइन् र नर्सिङ पढ्दै थिइन्। उनले आफ्नो टिकटक प्रोफाइलमा लेखेकी थिइन्, "सपनाहरू ठूला छन्, तर बाटो कठिन छ।" पुष्पनले हिम्मत जुटाएर एउटा म्यासेज पठायो, "तपाईँको मुस्कानले यहाँको हिउँ पनि पगालिदिने सामर्थ्य राख्छ।" सोचेका थिएनन् कि जवाफ आउला, तर केही घण्टापछि मोबाइलको स्क्रिन चम्कियो, "हिउँ पग्लिएर समुद्रमा मिसिनुहोला।" त्यही एउटा वाक्यबाट सुरु भयो उनीहरूको संवाद। सुरुमा सामान्य चिनजान, त्यसपछि मित्रता र बिस्तारले बिस्तारै त्यो मित्रताले प्रेमको रूप लियो। पुष्पनका लागि फ्याक्ट्रीको 16 घण्टाको काम अब बोझ थिएन, किनकि काम सकेपछि गीतसँग हुने त्यो 2 घण्टाको भिडियो कल उनको जीवनको अक्सिजन बनेको थियो। गीतले आफ्नो सङ्घर्षको कथा सुनाउँथिन्। उनको बुवा सानैमा बितेका थिए। आमाले अर्काको खेतमा काम गरेर उनलाई पढाएकी थिइन्। पुष्पनलाई लाग्यो, गीत त उनकै कथाको अर्को पात्र हुन्। गीतले प्राय भन्थिन्, "पुष्पन, कहीँ न कहीँ मलाई लाग्छ यो नर्सिङको पढाइ बिचैमा छाडिदिउँ, आमालाई धेरै गाह्रो भएको छ।" पुष्पनले ढाडस दिँदै भन्थ्यो, "होइन गीत, तिमीले पढ्नुपर्छ। तिम्रो सपना अब तिम्रो मात्र होइन, मेरो पनि हो। तिमीलाई कति पैसा चाहिन्छ म पठाउँछु, तर तिमीले आफ्नो हातमा स्टेथोस्कोप लिएको हेर्न म चाहन्छु।" गीतले भन्थिन्, "तिमी मेरो लागि किन यति धेरै गर्छौ? हामी त अझै पनि भेटिएको छैनौँ।" पुष्पन भन्थ्यो, "मैले तिम्रो आत्मालाई चिनेको छु, बस धोका नदेऊ, नत्र मलाई बाँच्न गाह्रो हुनेछ।" गीतले भन्थिन्, "म मरेर जाउँला पुष्पन, तर तिम्रो साथ कहिल्यै छाड्ने छैन। मेरा यी शब्द नै बाचा भए।" पुष्पनले आफ्नो रहरलाई थाती राखेर गीतलाई पैसा पठाउन थाले। उनले आफ्ना लागि नयाँ लुगा किनेनन्, साथीभाइसँग घुम्न गएनन्। उनले मात्र पैसा जम्मा गरे, गीतको कलेज फीका लागि, गीतको आमाको औषधिका लागि र उनीहरूको भविष्यका लागि। कोरियाको त्यो कठोर मेसिनको आवाजमा अब पुष्पनलाई गीतको स्वर सुन्न थालेको थियो। उनले सोच्न थालेका थिए, अबको केही समयपछि उनी नेपाल जानेछन्, गीतसँग भेट्नेछन् र उनलाई सधैँको लागि आफ्नो बनाउनेछन्।
कोरिया पुगेको 5 वर्षपछि पुष्पनले 32 दिनको छुट्टी लिएर नेपाल आउने भए। उनको सुटकेस सामानले भन्दा पनि बढी गीतका लागि ल्याइएका उपहार र सपनाले भरिएका थिए। विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा पुष्पनको मुटुको धड्कन फ्याक्ट्रीको मेसिनभन्दा बढी गतिमा चलिरहेको थियो। एक्जिट गेटबाट बाहिर निस्कँदै गर्दा उनले टाढैबाट कुर्ता सुरुवाल र रातो सल्लो ढेकी एउटी युवतीलाई देखे। हातमा एउटा सानो पुष्पगुच्छा थियो। नजिक पुग्दा उनले पाए, ती तिनै गीत थिइन् जसलाई उनले केही वर्षसम्म मोबाइलको स्क्रिनमा मात्र चुमेका थिए। पुष्पनले हल्का काँप्दै भने, "गीत, मोबाइलको स्क्रिनले ममाथि ठूलो अन्याय गरेको रहेछ। उसले देखाउने तिमीभन्दा अहिलेको तिमी कहाँ हो कहाँ सुन्दर रहेछौ। मलाई विश्वासै भइरहेको छैन कि म तिमीलाई छुइरहेको छु।" गीतले लजाउँदै भनिन्, "यस्तो नभन्नु है, मलाई लाज लाग्छ।" त्यही साँझ उनीहरूले काठमाडौँको ठमेलका गल्लीहरूमा हातमा हात राखेर हिँडे। साँझ बसन्तपुरको कुर्सीमा बस्दा गीतले पुष्पनको काँधमा टाउको राखिन् र भनिन्, "पुष्पन, यो पल यहीँ रोकियोस्। मलाई डर लाग्छ, कतै यो सपना त होइन। म सपनाबाट ब्युँझन चाहन्न।" पुष्पनले गीतको कपाल खेलाउँदै भने, "गीत, मेरो त मुटु मात्र हो, त्यसको धड्कन अब तिमी नै भइसक्यौ। जहिलेसम्म तिमी धड्कन्छौ, मेरो अस्तित्व त्यतिन्जेल मात्र रहने भयो।" तेस्रो दिन उनीहरू पोखरा उडे। फेवातालको निलो पानीमा डुङ्गा खियाउँदै पुष्पनले गीतलाई एउटा सानो बक्स निकालेर देखाए। त्यसमा एउटा हिराको औँठी टल्किरहेको थियो, जुन पुष्पनले कोरियाबाटै ल्याएका थिए। पुष्पनले गीतलाई हेर्दै भने, "गीत, यो औँठी मात्र होइन, यो मेरो तिमी सामु पुग्ने ढोका हो। के तिमीले तिम्रो जिन्दगीको ढोका मेरो लागि सधैँ सदा खुल्न सक्छौ?" त्यतिबेला गीतको आँखामा आँसु छछल्किएको थियो, त्यो स्वीकारोक्तिको। विश्वशान्ति स्तूपबाट सूर्य अस्त हेर्दै गर्दा उनीहरूले भविष्यका हजारौं सपनाहरू बुने। उनीहरूले आफ्ना छोराछोरीको नाम सोचे, सौलमा बस्ने एउटा सानो घरको कल्पना गरे। गीतले भनेकी थिइन्, "मलाई ठूलो महल चाहिन्न, बस तिम्रो साथ भए पुग्छ।" छैटौं दिन उनीहरू फिक्कल पुगे। दिदी सबिताले गीतलाई छोरीलाई जस्तै माया गरिन्। आमाले भनिन्, "बाबु, अर्काकी छोरी हो, त्यसै ल्याउनुहुन्न, रीत पुर्याएर बाग्न जानुपर्छ।" यो कुरामा परिवारका सबै सदस्यले मन्जुरी गर्यो। फिक्कलको चिया बगानमा हात समातेर हिँड्दा पुष्पनलाई लाग्यो, उनले संसारका सबै दुःखहरू अब चाहिँ जितिसकेका छन्।
त्यही बीचमा पुष्पन नेपाल आएको 32 दिन सकिनेको पत्तै भएन। एयरपोर्टमा बिदाईको भावुक क्षणले गीत र पुष्पनलाई धुरु धुरु रुवायो। गरुङ्गो मुटु लिएर पुष्पन कोरिया उडे। नाइट बस चढेर गीत धनगढी लागिन्। कोरिया फर्केपछि पुष्पनको जीवनको एउटै मन्त्र बन्यो, E7 visa. यो भिसा पाएपछि मात्र उनले गीतलाई कोरियामा डिपेन्डेन्टको रूपमा लैजान सक्थे। तर यो बाटो सजिलो थिएन। यसका लागि कोरियन भाषाको उच्च लेभल र प्राविधिक सिपको प्रमाणपत्र चाहिन्थ्यो। पुष्पनले आफ्नो शरीरलाई मसिनभन्दा बढी पोट्न थाले। बिहान 6 देखि साँझ 8 सम्म फ्याक्ट्रीको काम र त्यसपछि राति 2 बजेसम्म कोरियन भाषाको पढाइ। उनी कहिलेकाहीँ किताब पढ्दा पढ्दै टेबलमै निदाउँथे। आँखा सुनिन्थे, शरीर दुब्लाएर हड्डी मात्र बाँकी रहन्थ्यो। तर उनको मनमा गीतको त्यो मुस्कानले ऊर्जा भरिरहन्थ्यो। एकपटक काम गर्दा गर्दै पुष्पन बेहोस भएर ढले। डाक्टरले भने, "तपाईलाई गम्भीर एनिमिया र थकान भएको छ, आराम नगरी ज्यान जान सक्छ।" तर पुष्पनले आराम गरेनन्। उनले सोचे, यदि म आज रोकिए भने गीतको सपना अधुरो हुनेछ, हाम्रो प्रेम अधुरो रहनेछ। उनले अस्पतालको बेडबाटै कोरियन भाषाका शब्दार्थहरू कण्ठ गर्न थाले। अन्तत उनको मेहनत सफल भयो। उनले लेभल 5 पास गरे र कम्पनीबाट E7 भिसाको लागि सिफारिस पाए। जुन दिन उनको मोबाइलमा भिसा अप्रुभ्डको मेसेज आयो, उनी फ्याक्ट्रीको एउटा कुनामा बसेर धुरु धुरु रुन थाले। उनले तुरुन्तै गीतलाई फोन गरे। "गीत, हामीले जित्यौं। अब म तिमीलाई लिन आउनेछु। अब हाम्रो बाटोबाट काँडाहरू पन्छिएका छन्।" तर उताबाट गीतको स्वरमा पहिलेको जस्तो उत्साह थिएन। उनले भनिन्, "ए, बधाई छ। अहिले साँझ कुरा गरौँला, म अलि बिजी छु।" पुष्पनको खुशीको आकाशमा एउटा अचानक कालो बादल मडारियो। उनले सोचे, कतै उनलाई सन्चो त छैन? तर उनलाई के थाहा, जुन भिसाका लागि उनले आफ्नो रगत र पसिनालाई पानी बनाएर बगाए, त्यही भिसा अब उनको हातमा एउटा व्यर्थको कागज मात्र बन्नेवाला थियो। E7 visa स्वीकृत भएको त्यो रात पुष्पन सुत्नै सकेन। उसले कल्पना गर्यो, सौलको एउटा सानो उज्यालो अपार्टमेन्ट।
झ्यालमा फुल्ने साना फूलहरू र साँझमा गीतले पकाएको तातो खानाको बास्ना। उनले त आफ्नो संसारको केन्द्र नै गीत बनाएका थिए, तर बिस्तारै बिस्तारै गीतको व्यवहारमा एउटा यस्तो चिसोपन आउन थाल्यो जसले सौलको हिउँभन्दा बढी पुष्पनको मुटु जमाइदिन्थ्यो। पहिले एकै दिनमा सयौं मेसेज गर्ने गीत अब बिजी छु भन्न थालेकी थिइन्। पुष्पनले सोचे, सायद नर्सिङको इन्टर्नसिपले गर्दा उनी थाकेकी होलिन्। उनले अझ बढी माया र हेरचाहका मेसेजहरू पठाउन थाले, तर जवाफ सधैँ एउटै शैलीमा आउँथ्यो, ओके, हस्, हुन्छ। एक रात पुष्पनले भिडियो कल गरे। गीतले फोन उठाइन्, तर उनले क्यामेरा अफ गरेकी थिइन्। पुष्पनले भन्यो, गीत, क्यामेरा किन नखोलेको? तिम्रो अनुहार नहेरेको हप्ता दिन भइसक्यो। तिमीलाई सन्चो त छ नि? गीतले भनिन्, म ठिक छु पुष्पन, धेरै प्रश्न नगर्नु न, मलाई टाउको दुखेको छ। पुष्पनले भन्यो, गीत, के भयो? के मैले कतै गल्ती गरेँ त? यदि गल्ती भएको छ भने म सच्याउन चाहन्छु। गीतले चिसो आवाजमा भनिन्, गल्ती तिम्रो होइन पुष्पन, गल्ती समयको हो। म अहिले राख्छु ल।
त्यो रात पुष्पनले पहिलो पटक महसुस गरे कि उनको प्रेमको घरको जग हल्लिसकेको छ। त्यसको 3 दिनपछि जब पुष्पन फ्याक्ट्रीमा एउटा घरौँ मसिन उठाउँदै थिए, उनको मोबाइलमा एउटा नोटिफिकेसन आयो। गीतले लेखेकी थिइन्, आज मलाई धेरै टेन्सन भएको छ। पुष्पनले काम छाडेर तुरुन्तै लेखे, के भयो गीत? कतै केटा मान्न त आएन? उनले यो ठट्टामा लेखेका थिए, तर उताबाट आएको जवाफले उनको हातको मोबाइल खसालिदियो। गीतले लेखिन्, हो पुष्पन, तिमीले ठिक अनुमान गर्यौ। मेरो बिहाको कुरा छिनियो। ऊ इन्डियन आर्मी रो, मेरो फुफूको आफन्त। आमाले धेरै प्रेसर दिनुभयो, म हार्न पुगेँ। पुष्पनको खुट्टा मुनिको जमिन भासिए जस्तै भयो। उनले पागल जस्तै भएर फोन गरे। धेरै पटकको प्रयासपछि गीतले फोन उठाइन्। उताबाट रोएको आवाज त आइरहेको थियो, तर त्यो आँसुमा पुष्पनप्रतिको प्रेम होइन, एउटा लाचारी थियो। गीतको बिहाको दिन पुष्पनले नचाहँदा नचाहँदै पनि फेसबुक खोले। गीतको तस्बिर सार्वजनिक भएको थियो। रातो सारी, सुनका गहना र गीतको अनुहारमा एउटा चम्किलो मुस्कान। उनलाई हेर्दा कतिबाट पनि उनी दबावमा बिहा गरेकी जस्तै देखिँदैनथिन्। पुष्पनको मनमा एकपटक प्रतिशोधको ज्वाला बल्यो। उनले सोचे, मैले यसलाई यति धेरै माया गरेँ, यति धेरै हेल्प गरेँ, मसँग यसका कतिपय व्यक्तिगत तस्बिरहरू छन्। म यी सबै सामाजिक सञ्जालमा सार्वजनिक गरिदिन्छु। म यसको जिन्दगी बर्बाद पारिदिन्छु। तर उनी उठेर ऐनाको अगाडि उभिए। उनले आफ्नो अनुहार हेरे, जुन अनुहार गीतको यादमा सुकेर दाउरा जस्तै भएको थियो। होइन, यदि मैले प्रतिशोध लिएँ भने मेरो वर्षौं वर्षको चोखो मायाको अपमान हुनेछ। उनले धोका दिए, त्यो उनको चरित्र हो, तर मैले माया गरेँ, यो मेरो धर्म हो। उनले काँप्दै काँप्दै मोबाइलबाट सबै यादहरू, फोटोहरू र म्यासेजहरू डिलिट गरिदिए। तर मुटुमा खोपिएका यादहरू कसरी डिलिट गर्नु र? अहिले पुष्पन त्यही सौलको समुद्र किनारमा छ। उसले त्यो कागजको नाउमा आफ्नो अन्तिम सन्देश लेखेको छ, जुन नाउ अब समुद्रमा विलीन हुन तयार छ। प्रिय गीत, तिमीले त भन्यौ कि तिमी हार्यौ, तर मलाई सोध, बाँचेर पनि हरेक पल मर्नुको पीडा के हो? मैले त तिम्रो सिउँदोमा सौलको यो चम्किलो घाम भर्न खोजेको थिएँ, तर तिमीले अर्कैको नामको सिन्दुर रोज्यौ। मेरो रगत र पसिनाले साटेको त्यो औँठी कतै मिल्काइदियो होला, तर मेरो मुटुमा तिमीले खोपेको त्यो घाउ म कहाँ लगेर निको पारौँ? कसले देला मेरो प्रश्नको उत्तर? पुष्पनले कागजको त्यो नाउ पानीमा बगाइदिए। समुद्रको छालले कागजको नदीलाई फेरि पुष्पनतिर हुत्याउँथ्यो, तर अन्तिम पटक चाहिँ त्यो कागजको नाउ फर्किएन। उसले आँखाले देख्न सक्ने गरी नाउलाई हेरी पठाए। त्यसपछि आफ्नो पुरानो जिन्सको धुलो टकटक्याउँदै किनारबाट उठे। सौलको समुद्र किनारमा अब मात्र पानीका छालहरू थिए, जो पुष्पनको आँसु जस्तै छछल्किरहेको थियो।